डुबेको बाइकलाई चोटन लाएर वारी तार्ने प्रयास हुँदैछ। बाइक पूर्ण रूपमा क्षति भएको छ।
मिसिन आयो, मिसिन।
होला यत्रो बढिसक्यो। हान्ने कि अरे हेर कस्तो बाइक हो यो?
ओ डोरी छैन, डोरी डोरी डोरी।
मेसिन त्यहाँ बसेर खोला उता तर्सायो भने त
होइन, मेसिन त्यहाँ बस्यो भने हुन्छ।
मेसिन त्यहाँ बस्नुपर्छ, खोला उता त तर्किन्छ कि।
मेसिन यहाँ राखिदिनु त, मेसिन राखिदिनु उता। जानु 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 जानु, खोला ठेकिदिनु न, खोला ठेकिदिनु, खोला ठेक्दै हुन्छ। भयो भयो भयो, खोला यता आउँछ है।
मान्छे एकछिन नबस्यो, दुई तिनजना मान्छे नपुग्यो भने थाक्ने हेऱ्यो मान्छे नै है।
बिगु गाउँपालिकाको झाेरूङ खोला एकदमै बढेर बाइक बुडिसकेको छ। मान्छे हिँड्न पनि धेरै अप्ठ्यारो। डोरी लाएर बाइक तान्ने प्रयास हुँदैछ यहाँ।
दीपक पाण्डे।
दीपक पाण्डेले बाइक चलाउनु भएको थियो र बिगु गाउँपालिकाले पनि स्ट्यान्ड बाई मेसिन राखेर केही सहज भएको छ।
यो डोरी चुटिहाल्छ नि त, चुटिँदैन?
खोला बढ्दो अवस्थामा आइरहेको छ। बाइक निक्ल्यो भने एकदमै राम्रो हुने थियो।
त्यो डोरी त चुटिँदैन।
बाइक चलाउनेको पर्स, मोबाइलदेखि लिएर अन्य कागजपत्र पनि डुबिसकेको छ।
पनि च्यापेको छ। बाइक उचाल्ने प्रयास गरिँदैछ।
जस्तो लाग्यो के।
सुचन दिनु, सुचन सुचन। बाइक सायद बगाउने अवस्थामा छैन। त्यो मान्छे चाहिँ यता आएको भए हुन्थ्यो है, बाइकले ठेल्यो भने। खोलो झन् झन् बढेर आएको अवस्था छ। खोलो अर्कोपट्टिबाट तर्काउने प्रयास हुँदैछ। बिगु गाउँपालिकालाई एउटा दुर्दशै भन्नुपर्छ। यस झाेरूङ खोलामा पोहोरको वर्षै पुल बन्ने भन्ने थियो, तर बनेन, ठेक्का क्यान्सल भयो। यस झाेरूङ खोलाबाट बिगु गाउँपालिकाको चारवटा वडा जाने बाटो हो। चिलिङखा, आलमपु, बिगु र बचागु। यहाँ पुल नहुनाले धेरै गाह्रो भएको छ। त्यहाँ हामी देख्न सक्छौँ एकजना बाइक चलाउने ड्राइभरको खुट्टा चेपेर राखेको छ। बाइक एउटा त्यहीँ डुबेको छ, 220 पल्सर। बिगु गाउँपालिकाकै माताहतमा रहेको यो मेसिनले अहिले उद्धारमा खटिरहेको छ। पानी परिरहेको अवस्था छ, निकै नै खोलो बढिरहेको छ। बाइक खोलाले पुरै पूर्ण रूपमा डुबाएको छ, हामीले देख्न पनि सक्दैनौँ। मान्छे तर्न नै गाह्रो छ, बकेटमा बसेर मान्छे पारिपारि गरिरहेछ अहिले, हामी देख्न सक्छौँ। सूचनको जरुरत परेको छ अहिले। खोलो एकदमै बढिरहेको छ अहिले। सायद मान्छे चाहिँ निक्लेको भए राम्रो हुने थियो। बिचमा बाइकलाई खोलाले बगाइरहेछ, पानी परिरहेछ। पानी बढिरहेको कारणले खोलो झन् बढ्दै आउँदै गरिरहेको छ। खोला एकदमै उठिरहेको छ र मेसिन भएर अलि सहज हुन्छ कि भन्ने हामीलाई लागेको छ। यो मेसिन चिलिङखामा रहनुभएको विशेष खड्का र हाम्रो बर्दिन दाईको मेसिन हो र बिगु गाउँपालिकाको मातहतमा आज यहाँ खोला बगेर धेरै ठुलो बढेर रोड भत्काएको र बनाउन ल्याएको थियो।
टुचिन लाएर निकाल्ने प्रयास हुँदैछ। बाइकलाई पुरै खोलाले डुबाएको छ, बाइक देखिँदैन। अहिले बाइक चलाउने राइडर दीपक पाण्डेजीको खुट्टा निस्किसकेको छ त्यहाँबाट र उहाँले अहिले बाइकलाई टुचिन लाउने प्रयास गर्दै हुनुहुन्छ। खोला अलि सानो हुँदाखेरि उहाँले 5वटा बाइक तार्नु भएको थियो र यो छैटौँ बाइक तार्दाखेरि खोलाले बगाएको छ। आज बिहान 5 बजेदेखि यस खोलाले बाटो अवरुद्ध गरेको थियो र अहिले करिबन 5:30 भइसकेको छ बेलुकाको। यस खोलाले बाटो बिगार्दाखेरि 9वटा बोलेरो थुनिएर बसेको थियो, त्यो सबै बोलेरो सरिसकेको छ। खोलोलाई अर्को दिशामा डाइभर्ट गरेर बाइक भएको ठाउँमा अलिक थोरै पानी छ, सायद बाइक निस्किन्छ होला। बाइक देखिएछ, निक्लिँदैछ बाइक। बाइकलाई मेसिनले उचालिँदैछ। बाइकमा अलिक क्षति भएको छ। बाइक चलाउने दीपक पाण्डे माथि निक्लिनु भएको छ अहिले। उहाँलाई साधारण चोटपटक लागेको छ। खोलो बढिरहेको छ। बाइक पूर्ण रूपमा क्षति भएको छ। खिचिरहेको छ दाइ। बाइक निकाल्न सफल भयो, हामी त्यसमै खुसी छौँ। यस खोलामा चाँडोभन्दा चाँडो पुल बन्यो भने सम्पूर्ण यस बिगु गाउँपालिकाको 4वटा वडा बस्ने वडावासीहरू खुसी हुनुहुन्थ्यो होला। यसमा स्थानीय सरकारको चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् भन्न चाहन्छौँ। खोलोलाई यता डाइभर्ट गरेको हुँदा फेरि खोलोलाई उतै डाइभर्ट गरेर बाइक निकाल्ने प्रयास हुँदैछ। डुबेको बाइकलाई टोचन लाएर वारी तार्ने प्रयास हुँदैछ। बाइक पूर्ण रूपमा क्षति भएको छ। बाइक वारी आएको छ र एकदमै उग्र रूपमा बढेर आएको छ र अब बाँकी रहेको मान्छे बकेटमा चढेर आउनु हुँदैछ। उहाँहरूले बाइकलाई खोलाले बगाउनबाट बचाउनु भएको छ। मान्छे वारी आउनु भएको छ। आज त कुनै मानवीय क्षति भएको छैन र थोरै बाइकमा क्षति पुगेको छ र अब आउने दिनमा स्थानीय सरकारको पूर्ण रूपमा ध्यान आकर्षण होस्, यस खोलामा चाँडै पुल बनोस्।